नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आजकल कसैले नेपाल कस्तो लाग्छ भनेर सोध्यो भने धेरैले दिने जवाब प्राय एउटै हुन्छ, देश खराब छ। यहाँ न नियम कानुनको पालना हुन्छ, न त कुनै सुविधा छ, न त राज्य नै जनताप्रति उत्तरदायी छ। यस्तै यस्तै धेरै खराबीहरू हर कोहीले देशका बारेमा बोल्दै आएका छन्। तर आफूहरूले गर्नुपर्ने नियम कानुनको पालना चाहिँ कतिले पुरा गरेका होलान्? धेरैले यसको जवाफमा पनि भन्न सक्छन्, नागरिकले त मजाले नियम कानुन मानेकै छन् नि। तर पछिल्लो समय नेपालमा नियम कानुन उल्लङ्घन गर्ने होडमा नागरिकको सहभागिता पनि कमी चाहिँ छैन। अरू त अरू सडक नियमको पालना नगरे दुर्घटना हुन्छ भनेर जान्दा जान्दै आजकल पढे लेखेका बुद्धिजीवी नै आकाशे पुलमुनि सडकबाट बाटो काट्ने गरेका छन् र ट्राफिक प्रहरी मूकदर्शक बन्ने गरेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। देशभर ट्राफिक नियम उल्लङ्घन गर्ने क्रम बढ्दो। पैदल यात्रुले नै गर्छन् ट्राफिक नियमको उल्लङ्घन। मूक दर्शक बन्दै नियम पालना गराउनु पर्ने ट्राफिक। यो दृश्य काठमाडौँको व्यस्त सडक नयाँ बानेश्वर चोकको हो। व्यस्त सडक भएकाले पैदल यात्रीहरूको सहजताका लागि यहाँ आकाशे पुलबाट बाटो काट्ने व्यवस्था गरिएको छ। तर पैदल यात्रुहरू भने आकाशे पुलको प्रयोग नगरी जेब्रा क्रसिङबाट बाटो काटिरहेका छन्। त्यसो त जेब्रा क्रसिङ भएकै ठाउँमा अशक्तहरूका लागि मात्रै प्रयोग गर्ने भनेर लेखिएको बोर्ड पनि राखिएको छ। तर सर्वसाधारण पैदल यात्रुले भने त्यसको बेवास्ता गरी निर्धक्क बाटो काटिरहेका छन्। काठमाडौँ मात्र होइन, पछिल्लो समय देशभरका मुख्य चोकहरूमा ट्राफिक नियम मिच्नेको होड नै चलेको छ। आकाशे पुलको व्यवस्था गरिएको ठाउँमा समेत अधिकांश पैदल यात्री जेब्रा क्रसिङबाट बाटो काट्ने गरेका छन्, जसले दुर्घटनाको जोखिम बढेको छ। यति मात्र होइन, ट्राफिक जाम समेत उत्तिकै बढाएको छ। तर नजिकै ट्राफिक प्रहरी खटिएको भए पनि त्यस्ता पैदल यात्रीको सामुमा उनीहरू मूकदर्शक बन्नुको विकल्प छैन।
ट्राफिक नीति लागू गर्नुपर्छ। ट्राफिक नीति लागू गरेर त्यसपछि नीतिलाई सही ठाउँमा कार्यान्वयन गर्नुपर्यो। त्यसलाई ट्राफिक नियम नीति लागू गरेर त्यसपछि अनुशासनमा राख्नुको लागि जनतालाई अनुशासनमा राख्नु पर्यो। त्यसपछि लिएर यहाँको चाहिँ लापरवाहीपनहरू हटाउनु पर्यो। पुल कसरी काट्ने, बाटो क्रस गर्दाखेरि चाहिँ कसरी क्रस गर्ने, त्यसपछि लिएर त्यो अभियानै ट्राफिक नीति कडाइका साथ लागू गर्यो भने मात्रै सही बाटो सही लाइनबाट यहाँ आउँछ। यहाँ चाहिँ बेथिति छ, बेथिति भएको ठाउँमा यहाँको नीति नै लागू छैन।
सबै अब यो पैदल यात्रीहरूको जनचेतनाको कमी जस्तो लाग्छ। अब यस्तै कुरालाई अब विदेशमा पनि मैले यसै अनुभव लिएको छु। अब त्यहाँ कति मर्यादा यताउति सब आफै आफै पालना गरेका छन् नियमअनुसार। अब यहाँ भद्रगोल भनौँ, अब कसैले कसैलाई नटेर्ने, अब त्यही जस्तो लाग्छ। पैदल यात्रीहरूले पनि अलिकति अब आकाशे पुल हुँदाहुँदै अब बाटै बाटो मतलब बिच बिचमा बाटो काट्छन्। अब त्यो सबको सुधार हुन आवश्यक छ।
पैदल यात्रीहरूलाई आकाशे पुलको साटो बाटो काट्न सडक प्रयोग गर्नका लागि ट्राफिक प्रहरीले समेत सहयोग गरेको देखिन्छ, जबकि ट्राफिक प्रहरीले उनीहरूलाई सम्झाएर आकाशे पुलबाटै बाटो काट्न आग्रह गर्नुपर्ने हो। तर यहाँ न त ट्राफिक प्रहरीले भूमिका निर्वाह गरेको देखिन्छ, न त सर्वसाधारण पैदल यात्री नै सजग भएका छन्, जसका कारण देशको राजधानी काठमाडौँमा यसरी बाटो काट्नेहरू दिनानुदिन बढिरहेका छन्।
ट्राफिक नियमलाई कतिपय मान्छेहरूलाई नियम मिचेर हिँडिरहेछन् होइन, त्यो कतिपय आम मान्छेहरूलाई, आम जनताहरूलाई थाहा छैन। यहाँबाट यो नियम मिच्नुहुन्न, यहाँबाट हिँड्नुहुन्न, हामीले यहाँबाट हिँड्यो भने नियम लाग्छ, अप्ठ्यारो हुन्छ भनेर भन्ने कुरो थाहा छैन। अब कतिपय मान्छेहरू जानी जानी पनि हिँडिरहेका हुन्छन्। यदि जो मान्छे जानी जानी हिँड्छ भनेपछि जानी जानी हिँड्छ भने कानुनको दायरामा ल्याउनु पर्यो, ट्राफिकको हातमा पारेर ट्राफिकलाई कारवाही गर्न पठाउनु पर्यो। यदि अब अन्जानमै मान्छे हिँड्छ भने अन्जानमा हिँडेको मान्छेलाई चाहिँ मान्छेको लागि चाहिँ साइनबोर्ड टाँसिदिनु पर्यो। ठाउँ ठाउँमा, ठाउँ ठाउँमा साइनबोर्ड टाँसेर अनि आवत जावत गर्न कस्तो सजिलो हुन्छ, आवत जावत गर्नको लागि सुविधा, तिनीहरूलाई सुविधा हुनु पऱ्यो क्या। जस्तै टाढाबाट आएको मान्छेलाई त एक्कासी थाहा हुँदैन। टाढाबाट आएको मान्छेले के भन्छ भने तपाईँको चाहिँ अब उनीहरूलाई अब यहाँबाट हिँड्नुहुन्न, यहाँबाट हिँड्नुपर्छ भन्ने कुरा कतिपय थाहा हुन्न। अगाडिको मान्छे हिँडिरहेको देखेर ऊ पनि हिँडिदिन्छ क्या त्यही बाटो, अनि उसको त गल्ती त केही हुन्न। त्यस्तो कुरोको लागि सबै सर्वसाधारण जनताको लागि साइनबोर्ड टाँसिदिनु पऱ्यो क्या। साइनबोर्ड टाँसिदिनु पऱ्यो अनि आवत जावत गर्न सजिलो होस्, सुविधा होस् सबैलाई। कतिपय मान्छेहरूको सोच के हुन्छ भने जेब्रा क्रस हिँड्नको लागि बनाएको, हामीले हिँड्दा के फरक पर्दैन भन्नुहुन्छ, बाटो बन्द गरिसकेका हुन्छ, मान्छे चाहिँ यो धर्काको आधारमा हिँडिरहेको हुन्छ क्या। त्यही भएर चाहिँ थाहा भएको मान्छेलाई त्यसै थाहा हुन्छ, थाहा नभएको मान्छेको लागि चाहिँ बाटो बाटोमा ठाउँ ठाउँमा साइनबोर्डहरू टाँसिदिने, साइनबोर्ड टाँसेर अनि उनीहरूलाई चाहिँ हो चेतना हुन्छ, थाहा हुन्छ।
काठमाडौँमा अधिकांश शिक्षितहरू नै बस्छन्, उनीहरूमा जनचेतनाको समेत कमी छैन, तर उनीहरूले यहाँको सामान्य ट्राफिक नियम समेत उल्लङ्घन गर्दै आएका छन्, जसका कारण यिनै पैदल यात्रुको यो गैर जिम्मेवारीपनका कारणले दुर्घटना हुने जोखिमसँगै सवारी जामको समस्या पनि उत्तिकै बढेको छ। यस्तो समस्या समाधानका लागि ट्राफिक प्रहरीले नियमको पालना गराउने, सचेत कार्यक्रम गराउने, देखिने गरी सङ्केत चिन्ह राख्ने लगायतका काम गर्नुपर्ने सर्वसाधारणको सुझाव छ।
ट्राफिक नियमको पालना गर्नलाई सर्वसाधारणलाई पहिला अलिकति जानकारी दिनुपर्ने हुन्छ। जस्तो कि आकाशे पुलबाट मान्छेहरू क्रस नगरिकन तलबाट गइरहेका हुन्छन्, त्यसको लागि ट्राफिकले सुरुमा कतिपय व्यक्तिहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ होइन। त्यो नर्मल अलिकति थाहा नहुने मान्छेलाई जानकारी गराउने अनि अलि कडाभन्दा कडा कारवाही गर्ने। तलबाट बाटो काट्दाखेरि नर्मल्ली मान्छेहरू अब आफ्नै हिसाबले हिँडिरहेका हुन्छन्, गाडी बाइकहरू त्यसमा ठोक्यो भने अब सर्वसाधारणको लागि यताउति सबै कुरो जानकारी गराउने हिसाबले ट्राफिकले चाहिँ मेन कुरो ट्राफिक नियमको चाहिँ अलि पालना गर्नलाई चाहिँ पहिला बाइकहरूलाई पनि अलिकति सचेत गराउनु पर्ने हुन्छ। बाइकहरू पनि ओभर स्पिड हुन्छन्।
अहिले काठमाडौँका भेलका विभिन्न ठाउँमा यो समस्या देखिएको छ र खास गरेर यो अब विभिन्न किसिमका प्ले कार्डहरू पनि लाउनु पर्ने, विभिन्न किसिमका जानकारीमूलक कुराहरू अगाडि सार्नुपर्ने देखिन्छ र खास गरी यस्ता अब गाडी होस् कि यात्रुहरू, यिनीहरूलाई फेरि अब प्रशिक्षण कार्यक्रमहरू कारवाहीको दायरामा पनि ल्याउने अवस्था देखिन्छ यसमा।
सङ्घीय राजधानी काठमाडौँमा नि यसरी ट्राफिक नियम पालना नहुँदा दुर्घटनाको जोखिम अत्याधिक बढेको छ। पैदल यात्रीहरूले नियमको पालना नगरी बाटो काट्दा सवारी जाम समेत व्यवस्थापन हुन सकेको छैन। यस्तोमा ट्राफिक व्यवस्थापन कसरी चुस्त बनाउने भन्नेमा सर्वसाधारणको सुझाव भने यस्तो छ।
ट्राफिक नियमलाई अझै चुस्त र दुरुस्त गर्नलाई उल्लङ्घन गर्ने माथि अलिकति दण्ड र के अरे फाइन बढाउनुपर्छ। किनभने एकजनाको गल्तीको कारणले अरूलाई पनि त्यसको दुर्घटनामा खेप्नुपर्छ, हस्पिटल ल्याउनुपर्छ, धेरै समस्या हुन्छ। त्यसले जसले त्यस्तो गर्यो भने कमसेकम सजाय पनि हुनु पर्यो दण्डको सहितमा। यस्तो गर्दा ट्राफिक अझै हाम्रो सुदृढ हुन्छ, राम्रो हुन्छ अनि एक्सिडेन्टको मात्रा कम हुन्छ।
पैदल यात्रुहरूका लागि ट्राफिक नियम लागू हुने गरे पनि उनीहरूले ट्राफिक नियम उल्लङ्घन गरेमा कारवाही हुने गरेको छैन। उनीहरूको सचेतनाका लागि न त कुनै कार्यक्रममै ल्याइन्छ, न त जेब्रा क्रसिङ नजिकै सडक व्यवस्थापनमा खटिएका ट्राफिक प्रहरीले नि आकाशे पुलको प्रयोग गर्न यसरी बाटो काट्नेहरूलाई आग्रह गर्ने गरेका छन्। यस्तोमा सवारी चालकलाई नियम उल्लङ्घन गर्दा कारवाही गर्ने ट्राफिक प्रहरी पैदल यात्रुले नियम उल्लङ्घन गर्दा भने मूक दर्शक हुने गरेको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, अहिले अधिकांश पैदल यात्रुहरूले आकाशे पुलमुनिबाट बाटो काट्ने गरेका छन्, जबकि पैदल यात्रुहरूका लागि पनि ट्राफिक नियम लागू हुन्छ। तर विडम्बना, ट्राफिक नियम उल्लङ्घन गर्ने यस्ता पैदल यात्रीलाई कारवाही भने हुने गरेको छैन। अरू त अरू काठमाडौँ बाहिर सडक नियम पालनाका विषयमा सचेतनाका कार्यक्रम पनि कमै मात्रामा हुने गरेको छ। अनि सडकमा खटिएका ट्राफिक प्रहरीले पनि बाटो काट्ने पैदल यात्रीलाई आकाशे पुलको प्रयोग गरेर मात्र सडक पार गर्न भन्दैनन्, जसले सवारी चालकले नियम उल्लङ्घन गरे कारवाही गर्ने ट्राफिक प्रहरी पैदल यात्रुले नियम उल्लङ्घन गर्दा किन मुखदर्शक बने भनेर प्रश्न उठाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि दशैंको मुखमा समेत बेखुसी बनेका व्यापारीहरू सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। दशैंको बारेको एउटा बालगीत त पक्कै सुन्नुभएको होला। दशैं आयो खाउला पिउला कहाँ पाउला चोरी ल्याउला धत्त पापी छुट्टै बसौँला। 5 औँलामा गाइने यो दशैंको बालगीतले नेपालीहरूको घर घरको व्यथालाई उजागर गर्दछ।
दशैं भन्ने बित्तिकै हुने खानेलाई एउटा छुट्टै आनन्द दिन्छ। बडाको हातबाट आशीर्वाद थाप्ने, राम्रो खाने राम्रो लगाउने चाडको रूपमा चिनिने भएकाले पनि दशैं पुगिसरी भएकाहरूलाई उल्लासमय बन्नु स्वाभाविक हो। तर देशभर दशैंको रौनकका बीच पनि यसपटक एउटा पक्ष भने निराश छ। त्यो पक्ष हो व्यापारी। दशैंका बेला बजारमा किनमेल गर्नेको भिड हुने समयमा पनि अधिकांश व्यापारीहरू चिन्तित छन्। दशैंमा हुनुपर्ने व्यापार सोचे अनुसार नभएपछि अहिले प्राय व्यापारी चिन्तित छन्। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दशैंका बेलामा समेत बजारमा चहल पहल शून्य भने जस्तो व्यापार नभएपछि व्यापारीहरू चिन्तित। महँगी बढेकाले किनमेल घटेको उपभोक्ताको तर्क। चाडपर्व नजिकिँदा सधैँ भिडभाड देखिने काठमाडौँका बजारहरूमा यसपालि किनमेल घटेको छ। व्यापारीहरू पहिले पहिले जस्तो व्यस्त देखिँदैनन्। चाडपर्वमा बेफुर्सदी हुने व्यापारीहरू यसपालि फुर्सदिला देखिएका छन्। अहिले बजारमा विगतका वर्षहरूमा जस्तो दशैंको किनमेल र चहलपहल हुन सकेको छैन। आर्थिक मन्दीको प्रभाव खेपिरहेका व्यापारीहरू दशैंको समयमा समेत व्यापार नबढ्दा निराश भएका छन्। दशैंमा व्यापार बढ्ला कि भन्ने आशमा बसेका अधिकांश व्यापारीको व्यापार नभएपछि व्यापारबाट नै पलायन हुने अवस्था आएको बताउन थालेका छन्।
विश्व रूपमै आएको महामारी जुन थियो कोरोना, त्यसकै असर चाहिँ अहिले देखिया हो कि भन्ने हामीलाई चाहिँ महसुस भइराखेको छ। नेपालीहरूको महान चाड दशैंमा चाहिँ सबै खाले सबै वर्गको मान्छेहरूले सस्तो महँगो सामानहरू किनमेल गर्ने, मिठो खाने, राम्रो लाउने चाड भए पनि यो आर्थिक तरलताको कारणले नै होला, सधैँको भन्दा सधैँको हिसाबमा यसपालि व्यापार होला जस्तो चाहिँ लागेको छैन। मुख्य गरेर चाहिँ यो आर्थिक मन्दीकै कारण हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
नेपालीहरूको महान पर्व दशैं, त्यसमाथि यसको रौनक बेग्लै हुनुपर्ने हो। मिठो खाने, राम्रो लुगा लगाउने पर्वको रूपमा समेत परिचित दशैं व्यवसायीका लागि राम्रो सिजन मानिन्छ। दशैं मनाउन मानिसहरू देश विदेशदेखि घर आउँछन्। यही बेलामा बजारमा मानिसको चहलपहल हुनु स्वाभाविक हो। तर यसपटक पनि बजारमा विगतका वर्षहरूमा जस्तो चहलपहल छैन।
सामान्य जीविकोपार्जन चाहिँ भएको छ, नभएकै भन्न त मिल्दैन, तर पहिलाको तुलनामा पहिलाको आधारमा त छैन। अब यो कोरोनाभन्दा पछाडि आएपछि अब व्यापारहरू खस्किँदै गएको। अहिले त त्यसै पनि अब यो आर्थिक मन्दीका कारणले पनि यो जनमानसमा यो मार परेको छ। अब तपाईँको त्यही त हो, अब महँगी बढ्या हो सबै कुराको उसले गर्दाखेरि पनि अहिले व्यापारमा कमै छ।
विगतका दशैंहरूमा अधिकांश व्यापारीहरूलाई सामान बेच्न भ्याइ नभ्याइ हुने गर्दथ्यो। तर यसपटक भने दशैंमा उपभोक्ताको चहलपहल बढ्न सकेन। यस्तोमा दशैंको व्यापारको क्रममा खाना खाने समेत फुर्सद नहुने व्यापारीहरू अहिले भने दिनभरि मोबाइल चलाएर बस्न बाध्य हुने स्थितिमा पुगेका छन्।
पहिलाको भन्दा यो लकडाउनदेखि एकदम घटेर गएको, स्लो छ। अनि व्यापारको व्यवसायमा लागिसकेपछि अब चल्नुभन्दा चलाउनु पर्दो रहेछ, भएन भनेर बन्द गरेर बस्नु पनि भएन। त्यो भएको कारणले अहिले महँगी छ धेरै। महँगीको कारणले एक त कसो भनौँ न, मान्छेसँग पैसा छैन, आय स्रोत छैन, त्यो भएकोले स्लो एकदमै कम छ।
वर्षभरि व्यापार नभए पनि दशैंको समयमा राम्रो व्यापार हुने र वर्षभरिको कमाई एकैपटक उठाउने व्यापारीहरूको आशा हुन्छ। यो समयमा परदेशबाट मानिस आउने, घर जाने र जिल्लाका थोक पसलहरूका व्यापारीहरू समेत खरिदका लागि आउने हुँदा धेरै व्यापार हुनु स्वाभाविक हो। तर यसपटक त्यस्तो भएन। काठमाडौँको मुख्य व्यापारिक क्षेत्र असन, इन्द्रचोक, न्यू रोड लगायत देशभरका मुख्य सहर र बजारहरूमा मानिसहरूको चहलपहल बढे जस्तो देखिए पनि व्यापार भने बढ्न नसकेको व्यापारीहरूको गुनासो छ।
र अब पहिला चाहिँ दसैँमा एकदम भिडभाड धेरै थियो पनि र व्यापार पनि राम्रै थियो। अहिले चाहिँ अब भिडभाड पनि बढिरहेछ, तर धेरै चाहिँ अब कस्टमरहरू सामान हेर्ने, अब नलाने पछि आउँछु दसैँमा भन्ने, अब अहिले तपाईँको अब अलिकति आर्थिक सङ्कट परेको भन्ने जस्तो भइरहेछ। र चहलपहल भए तापनि बजारमा व्यापार चाहिँ एकदम धेरै नै कम छ सर। अब पछि कस्तो हुन्छ, तर अहिलेलाई चाहिँ एकदम कमै छ।
देशले खेपिरहेको आर्थिक मन्दीको असर सोझै व्यापारिक क्षेत्रमा पर्दा व्यवसाय चौपट भएको व्यापारीहरू गुनासो गर्छन्। सहकारीले ऋण नदिँदा सामान खरिद गर्न नसक्ने, उधारो दिन नसक्ने लगायतको समस्याका कारण आएका उपभोक्ता समेत रित्तै फर्किएको व्यापारी बताउँछन्। यस्तै उपभोक्ता पनि बजारमा महँगी बढ्दा किनमेल घटेको बताउँछन्।
असर त आर्थिक मन्दीले पारेकै छ जनतालाई, धेरै अर्थतन्त्रमा पनि धेरै समस्या देखिरहेकै छ। व्यवसायीले मात्रै अपेक्षा गरेर हुँदैन नि त। जब जनतालाई नै अर्थतन्त्रमा समस्या देखिएपछि व्यवसायीहरूसँग मात्रै महत्त्वाकांक्षी राखेर व्यवसाय बढ्ने त होइन, आवश्यक अनुसार त मान्छेले खरिद गर्दै जाने कुरा पनि रह्यो। त्यसमा पनि अब दसैँ नजिकै छ, थोरै भर व्यापार त भइ नै हाल्छ।
आर्थिक मन्दीले सामानको मूल्यवृद्धि हुँदा उपभोक्ताको क्रय शक्ति घटेर गएको विश्लेषकहरूको तर्क छ। व्यापारी र उपभोक्ता एक अर्काको पर्याय भएको हुँदा कुनै एकलाई समस्या पर्दा अर्कोलाई स्वतः परेको उनीहरूको तर्क छ। दशैंको समयमा पनि बजार तात्न नसक्दा अर्थविदहरू समेत चिन्तित छन्। व्यापार क्षेत्रमा समस्या समाधानका लागि छिटोभन्दा छिटो आवश्यक नीति बनाउने र निर्णय गर्न सकिएन भने ठूला भनिएका व्यापारीहरूलाई समेत हातमुख जोड्न समस्या हुने अर्थविदको तर्क छ।
भयो के भने प्रशस्त मात्रामा बजारमा जुन लिक्विडिटी हुनुपर्थ्यो हैन, त्यो लिक्विडिटी छैन। एकातर्फ भने अर्कोतर्फ सरकारले यति धेरै महँगो ट्याक्स लिन्छ कि त्यो ट्याक्स तिर्नै सक्दैनन् मान्छे। व्यवसाय गर्दा घर कर, व्यवसाय कर तिर्नु पर्यो, प्रफिट ट्याक्स मुनाफा कर तिर्नु पर्यो, घर भाडामा लियो घर कर तिर्नु पर्यो हैन, अनि बिजुलीको त्यस्तै महँगो छ। यो सबै चिजले अब एक्साइज ड्युटी, भ्याट यो गर्दाखेरि असाध्यै चिजहरू हाम्रा जुन गुड्सहरू छन्, गुड्स अथवा सर्भिस, त्यो चाहिँ असाध्यै महँगो पर्न गयो। महँगो पर्न गएपछि के भयो, मान्छेको पर्चेसिङ पावर त छैन, किन्न त उसले सक्दैन। त्यसैले उसले के गर्ने हो भने पहिला धेरै कुरा किन्थ्यो भने अब त्यो घटाएर जुन जुन आवश्यक छ त्यो मात्रै किन्ने भयो। दैनिक आवश्यकता सामान चाहिँ नकिने भएन, जति गरे नि किन्नु पर्यो। नत्र भने एक्स्ट्रा कुरा जो अलिकति लग्जरियस टाइपका छन् अथवा मन लागेको कुरो किनौँ भन्ने अहिले त्यस्तो स्थिति छैन। उनीहरूको पर्चेसिङ क्यापासिटी अहिले घट्यो। पर्चेसिङ क्यापासिटी घटेपछि चिजहरू बिक्री भएनन्। बिक्री नभएपछि के गर्ने, भाडा त तिर्नै पर्यो होइन, कर्मचारी राखेको छ त्यसलाई तलब पनि दिनु पर्यो, यता सामान बिक्री हुँदैन, त्यसैले तिर्ने कसरी त, एउटा प्रब्लम त छ। त्यसैले अहिले सटरहरू बन्द हुनु कारण चाहिँ त्यो हो। र अहिले नेपाल शुद्ध रूपमा आर्थिक मन्दीमा, इकोनोमिक रिसेसन, आर्थिक मन्दीमा छ। तर गभर्मेन्टले आर्थिक मन्दी भन्दैन, नाफामा छ भन्छ होइन। मेरो फरेन करेन्सी डिपोजिट बढाएको छ, के अरे अर्को रेमिटेन्स बढाएको छ होइन, इम्पोर्ट घट्या छ होइन, एक्सपोर्ट अलिकति बढाएको छ। यसरी यो डाटाहरू, फेक डाटाहरू म्यानिपुलेट गरेर डाटाहरू दिएर गभर्मेन्ट अझ जनतालाई ढाँट्दैछ। तर नेपाल अहिले शुद्ध इकोनोमिक रिसेसनमा छ, आर्थिक मन्दीमा भएको देश हो यो।
व्यापार घट्न थालेपछि आजित भएका व्यापारीहरूले व्यापार छोड्दा देशका अधिकांश व्यापारिक क्षेत्रहरू खाली भएका छन्। कैयौँ सटर खाली भइरहेका छन्। यस्तोमा सम्पन्न व्यक्तिले अझै धन आर्जन गर्दै गइरहेका छन् भने जसोतसो बिहान साँझको छाक टार्ने मानिसले भने काम नपाउँदा भोकै बस्नुपर्ने अवस्था छ। व्यापारबाट हात धोएर अधिकांशले वैदेशिक पलायन रोजेका छन् भने कतिपयले अन्य काम खोज्न थालेका छन्। जीवनस्तर उकास्न सबैभन्दा उत्तम मानिने व्यापारमा पछिल्लो समय नैराश्यता छाएको छ, जसका कारण व्यापारी र व्यापार गर्न खोज्नेहरू अधिकांश अहिले खुसी छैनन्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, विगतका दशैंहरूमा अधिकांश व्यापारीलाई सामान बेच्न भ्याइ नभ्याइ हुने गर्दथ्यो, तर यसपटक भने दशैंमा उपभोक्ताको चहलपहल व्यापारीहरूले सोचे अनुसारको बढ्न सकेको छैन। यस्तोमा दशैंको व्यापारको क्रममा खाना खान समेत फुर्सद नहुने व्यापारीहरू अहिले भने दिनभरि मोबाइल चलाएर बस्न बाध्य भएका छन्। यस्तोमा वर्षभरि व्यापार नभए पनि दशैंको समयमा राम्रो व्यापार हुन्छ र वर्षभरिको कमाई उठ्छ भनेर आशावादी भएका व्यापारी सोचे अनुरूपको व्यापार व्यवसाय नहुँदा चिन्तित बनेका छन्, जसले सहर बजारमा चहलपहल बढे जस्तो देखिए पनि व्यापार बढ्न नसकेको अधिकांश व्यापारीको गुनासो छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।